तैँले नुफा, तैँले अघि बिहान पनि कुरा काटेको सुनेको हो क्या यिनीहरूले भन। खै
त्यो सुने होइन, अलिकति कुरा गर्छ जस्तो लाग्छ कि यसो गफ गरेको सुन्दा। क्या धेरै कुरा गरेन होइन।
हेलो, मैले फुङसेमीको कुरा काटेँ रे।
त्यो नदेखाउ यसको बोली नै।
तपाईँहरू चाहिँ दिउँसोभरि घरमा बस्नुहुन्छ, कुरा काट्दै बस्नुहुन्छ।
होइन त। ल।
अनि रुमबाट
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
स्वागत छ मलाई पनि, सबैले माया गरिदिनु होला।
अनि सो आज चाहिँ हामी के लिएर आयौँ भनेर अलिकति हाइलाइटमा देखि पनि सक्नुभयो होला। सो यो भिडियो स्टार्टिङ नभई तपाईँहरूले इन्डिङसम्म नहेरी नै गाली दिनुहुन्छ, मलाई थाहा छ। अब तपाईँहरूको बानी बेहोरा मलाई थाहा छ र मेरो बानी बेहोरा तपाईँहरूलाई थाहा छ। अनि सो गाइस, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। अनि दाजु, आज चाहिँ हामी के भिडियो ल्याएर आएको छौँ भने धेरै समयपछि
प्र्याङ्क, बहिनीलाई प्र्याङ्क गर्दैछौँ हामी।
कसलाई
बहिनी चाहिँ कामदेखि आउँदैछ होइन, अहिले मैले फोन गरेको थिएँ, ऊ चाहिँ आउँदैछ अरे। अब टक्क
कामबाट आउँदैछ होइन। अनि हाम्रो दाइले चाहिँ प्र्याङ्क गरौँ न प्र्याङ्क गरौँ भनेर है, यो चाहिँ यो सब प्लानिङ चाहिँ यसको हो। अनि सो के प्र्याङ्क भन्दाखेरि चाहिँ बहिनीले मेरो कुरा काटेको रे, आफ्नै दिदीबहिनी भएर कुरा काट्ने भनेर चाहिँ यस्तो भन्न मन लागिरहेछ, यस्तो भन्न मन लागिरहेछ। थर्काउँछु त्यसलाई, रुन्छ कि त्यो कराउँछ कि के के गर्छ।
म पनि गाली गर्छु।
यसले पनि गाली गर्छ, किन कुरा काट्नु त हौ अनि तिमीले चाहिँ, अनि भन्दै यसले त अहिले पनि गाली गर अहिले डर।
ल
ऊ चाहिँ हाम्रो कान्छो फुपूको छोरी हो नि त, अनि मामाको छोरी हो, छोराछोरी हो हामी चाहिँ, उसको साइला मामाको छोराछोरी हो हामी चाहिँ। तर होइन, बहिनीले चाहिँ कसैले मेरो बारेमा नराम्रो भन्यो भने पनि बहिनी चाहिँ रिसाउँथ्यो क्या। अनि आज चाहिँ अनि उसलाई चाहिँ मेरै कुरा काटिसक्यो भन्ने खालको कुराहरू गर्ने। अनि जब चाहिँ हामी क्यामेरा स्यामेरा सेटअप गर्छौँ, अनि त्यसपछि एकैचोटि त्यसलाई चाहिँ ऊ माथि लुकाउनु भनेर सोचिरहेको छु म चाहिँ।
त्यो क्यामेरा कहाँ लुकाउँ भन्दैछ,
सो गाइज, अनि को को एक्साइटेड हुनुहुन्छ हाम्रो फ्रेङ्क भिडियो हेर्नलाई चाहिँ सबैजनाले हेर्नु होला होइन। हामीले चाहिँ आजभोलि तपाईँहरूले भनेको जस्तो होइन, खतरा खतरा बहिनी छ, त्यत्रो दाईहरू छ, कति सपोर्टर बहिनीहरू पनि छ, प्र्याङ्क गर्नु न बहिनीलाई प्र्याङ्क गर्नु पनि भन्नुभएको थियो नि, यसले पनि गरौँ भनेर चाहिँ यो स्टार्टिङ गरेको हो। गाली चाहिँ नगर्नु होला, बहिनीलाई यस्तो भन्छ धेरै समयपछि, त्यसलाई यस्तो गाली गर्छु म, यस्तो गाली गर्छु नि। सो गाइज, हेर्दै गर्नु होला।
आज चाहिँ रुने नै भयो।
तैँले पनि गाली गर है ल, दाजुबहिनी मिलेर हामी चाहिँ आज
ल ल, म झन् फेरि एक्टिङमा यस्तो डुबेपछि म फेरि यस्तो खतरा एक्टिङ, तपाईँहरूलाई थाहा छ नि त मेरो एक्टिङ कस्तो छ भनेर।
सो गाइज ल हेर्दै गर्नु होला। यहाँभित्र हाल्न लगाएको। सो दाइ चढ त, क्यामेरा सेटअप गर।
यहाँ माथि यहाँ राख्दा हुन्छ होला दुई।
त्यो क्यामेरा यो क्यामेरा राख्नु। गाइज, हामीले चाहिँ कपडाले छोप्दैछौँ। आइज छिटो, बहिनी चाहिँ आइपुग्ने बेला भइसक्यो। क्यामेरा हामीले चाहिँ माथि राखेको छौँ। सो गाइज, अब चाहिँ हेर्दै गर्नु होला।
आज त कोठा पनि सफा बनाएछ।
अरू बेला चाहिँ के फोहोर थियो,
थोरै त हुन्थ्यो नि। कहिले किनेको पालिस?
आज किनेको।
ए हो र, मात्रै हेर्नु मन लाग्छ क्या फेरि। तिमी बिना नुफाङ दाजुलाई चाहिँ के भएछ? के भयो?
ए भएको छैन, म उदास उदास छु आज,
ए हो र,
एकदम उदास, धेरै उदास। फुङ्सी रिसिरहेको छु तिमीसँग।
किन किन क्यों यस्ता के हो रहा है?
तेरो चाला मलाई ठिक लागिरहेको छैन है बहिनी, मलाई म विचार मात्र गर्दैछु, मैले नभनेको मात्रै हो।
किन के भयो?
कसम खान सक्छस् तैँले मेरो कुरा काटिस अरे?
काटु नि हाला नि, कस्तो कुरा गर्दै गर्दै कुरा अलिक गर्दै हिँड्छ क्या फोन।
नुफाङ दाजु अहिले आएर फेरि के भन्नु थाल्यो?
ए अलिक त
साँच्ची भन्न, नाटक गर्छेस्?
के भयो?
कुरा गर्दा
कसलाई कोसँग कुरा काटेँ म चाहिँ?
देखिरहेको छु मैले, सुनिरहेको छु। तैँले नुफाङ, तैँले अघि बिहान पनि कुरा काटेको सुनेको हो कि होइन अरे भन् त? नुफाङले सुनेर आएको थिएँ म।
फोनमा बोल्नु चाहिँ बोल्नु चाहिँ गुराँस दिदी यस्तो यस्तो भन्दै खै।
काटे त्यही त, कोसँग कुरा काटे?
यसले नै सुनेको अरे हौ। गुराँस दिदी यस्तो त्यस्तो भन्दै थिएछ अरे, फुङसेमी दिदी त खत्तम छ भन्दै थिएछ अरे। मैले चाहिँ के गरेँ तेरो, के बिगारेको थिएँ र तैँले कुरा काटेको? हाँसेर चाहिँ नखोज्नु मेरो बहिनी।
कोसँग कुरा काट्यो हौ फेरि?
मैले भने होइन नि, यसले खै कसलाई कसले भन्यो नि यसलाई, खै सरी मैले त्यसो भन्नु भन्दै थियो मैले।
सरिता? अझ म मेरो दिदीलाई त्यस्तो भन्छु रे?
तेरो दिदी र बहिनी भएर कुरा काट्छ भने त्योसँग कुरा म भोलि बिहान गर्छु।
अम्बो, सरिता झन् कुरा गर्दैन।
एउटै ठाउँमा बस्नुपर्ने छ, के भन्दै कुरा काटिस यहाँ म नढाँटी भन्। मेरो कन्ड पछाडि कुरा नकाट है केटाकेटी हो। फेरि म जतिको नराम्रो कोही हुँदैन नि, माया पनि गर्छु।
किन ढिलो आएको तिमी चाहिँ यत्रो बेर पर्खिँदाखेरि?
आएर ढिलो छिटो भन्नु त, धेरै कष्ट।
के कुरा गरेको अरे तिमी खास चाहिँ?
के कुरा काट्नु हौ मान्छे? कोसँग काट्यो? सरितासँग रे?
त्यो के कुरा गरेको अरे खास चाहिँ?
ए त्यो फुङसेमी दिदी त यस्तो छ त्यस्तो छ, घरि के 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 घरि किचकिच गरिबस्छ, गनगन गरिबस्छ, सँगै रुममा त बसेको सफा जति गरे पनि देख्दैन भन्दै थियो अरे।
सरिताले भनेको?
म
कहिले कुरा गर्नु भ्याउनु भयो? ऊ झन्
अनि त्यति कुरा
अघि कुरा गरेको, अघि मेकअप गर्दै गर्दाखेरि कुरा गरेको, अघि ड्युटी जानुभन्दा अगाडि कुरा गरेको।
उसले चाहिँ आफ्नै बहिनीको कुरा काट्दै बस्छ।
तेरै कुरा काट्छ, तैँले मेरो कुरा काटिस अरे। अनि सिधै भन्यो मेरो बहिनीले त तल खोलेर खोलामा बगाएर माथि खोज्छ दिदी, त्यसको कुरा नसुन, तपाईँलाई त्यस्तो त्यस्तो भन्दै थियो भनिस् भन्दै थियो। मलाई पनि त रिस उठेको होइन।
किन काट्नु मान्छे कुरा त पनि सरिता?
काट्दो रहेछ। म हेर्न मस्किँदै बोलेको नुफाङ सुनेको नि, तैँले पनि सुनिस् अरे होइन नुफाङ?
सुनेको?
मैले त खासै त सुने होइन, अलिअलि कुरा गर्छ जस्तो लाग्छ कि यसो गफ गरेको सुन्दाखेरि चाहिँ।
कोसँग फेरि गफ गर्यो? म चाहिँ कोसँग गफ गरेँ?
बोल्छु कि तिमी कुरा चाहिँ अलिअलि मलाई जहाँसम्म लाग्छ मेरो विचारमा, तर हो कि होइन।
म कसैको कुरा काट्दिनँ।
काटिनस्।
मेरो आँखा फुटफुटाउने छ है आज।
काट्नु मान्छे तपाईँको कुरा।
तर हाँसेर चाहिँ नखोज, म पालिसले ध्यान छ अहिले। अनि
ल म त आउनु पाएको छैन, ल्याङ ल्याङ नगरेर मेरो आज काममा दिमाग तात्या छ।
तेरो दिमाग ताते मैले के अन्त सिलाइदिनु?
अनि म चाहिँ तपाईँको कुरा किन काट्नु त?
काटिस अरे त अनि के त अनि?
अनि उसलाई लिएर आउनु त लु, उसँग कुरा गर्नु।
नुफाङले पनि सुनेको अरे।
कहिले सुन्नुभयो दाजु तपाईँले चाहिँ?
सुने भन्दा पनि अब यसो तिम्रो कुरा गरे विचारमा।
मैले के कुरा न तपाईँसँग मेरो कुरा हुन्छ।
काट्छ नै ओ, यसले काट्छ नै नुफाङ, नकाट्ने भए पो मैले काट्दैन थिएँ दिदी, तपाईँको कसम भनिहाल्थेँ नि।
तिमी तर अलिक चाहिँ उ गर्छौ क्या, रिसाउँछौ यता त्यता, अब के केहरू गर्दा।
रिस त उठिहाल्छ नि अब।
तँलाई मात्रै उठ्छ रिस?
रिस उठेपछि कुरा काट्यो होला नि त।
ल
साले।
म रिसाउँछु धेरै।
अब मिलेर मिलेर बस्दा भइगयो त कति।
मिलेर त अबदेखि हामी झगडा गर्ने नै होइन, हामी दिदी बहिनी राम्रोसँग।
अब ऊ पनि बाहिर जानु आँटे चाहिँ अलिअलि कुरा काटोस् त।
लाज लाग्दैन तँलाई आफ्नै दिदीको कुरा काट्नु?
कहिले काट्यो आम्मा?
मामाको छोरीको कुरा काट्नु तँलाई यति पनि लाज लाग्दैन?
के हुन्छ हौ, सुस्ताहरू भइसक्यो।
नाटक नगर, काट्यो भने सिधै काट्यो भन्न। त्यो फुपूलाई फोन गरेर सुनाइदिनु पर्नेछ, कान्छी फुपूलाई। यसरी यसरी कुरा काट्दो रहेछ। लु अब।
अस्ति मिलेर बस्छ मिलेर बस्छ भन्दै हुन्थ्यो, तिमीहरू आफ्नै उयोमा पनि।
कस्तै दाहिने आँखा फुरफुरेर।
मेरो पनि त यहाँ फुरफुरिरहेको छ।
किन फुरफुरेको हो?
खोइ।
दाहिने यो यसले आज कुटे खान्छ होला।
हो। के भयो?
तेरो कुरा काट्दै नहिँड्नु नि फेरि।
फोन गरेर सोध्न त सरितालाई।
मैले चाहिँ किन सोध्ने, यसले आफै सोध्छ नि उसको दिदीले कुरा।
ल हौ, मै सोध्छु, मै सोध्छु। मेरो दिदीले कहिले पनि मेरो कुरा गर्दैन क्या।
मलाई थाहा छ, थाहा छ।
म तपाईँको कुरा गर्दिनँ पनि एक त, अझ मेरो दिदीले मेरो कुरा गर्दै गर्दैन।
अन्त जहिले झगडा गरेर बस्नुभन्दा त बरु नबसेकै बेस्ट सँगै।
तर चाहिँ किन त्यसो भनिहाल्नु पर्यो त नि?
घरि तँलाई खानु मन लागेको कुराहरू, घरि मैले खानु मन लागेको कुराहरू, खै हिजो ल्याइस्, खै this this खाइनस् पनि।
के दिनु भयो र?
मिलिँदैन नुफाङ, मिलिँदैन, आफ्नो भन्नु मात्रै मिलिँदैन। न भान्सा मिल्छ न के, कुखुराको अन्डा धरी नखाने, कुखुराको मासु चाहिँ खाने अरे। केही कुरामा पनि मिल्दैन यो।
अब त्यो उसको विचार हो, ऊ चाहिँ अब जेसुकै खायो नखायो उसको ठाउँमा छ, तर त्यसरी कुरा चाहिँ काट्नु नआउने भन्ने। आफ्नै अब ठाउँमा बसिसकेपछि किन कुरा काट्नु?
तँलाई के कुरामा चित्त बुझेन र मेरो कुरा काटिस्?
कुरा काटेकै छुइनँ मैले।
तेरै दिदीले भनेको कि यसो भन्नु अरे, जति गर्दा पनि देख्दैन, निहुँ मात्र खोज्छ त्यो दिदीले त, जति जे गरे पनि गाली मात्रै गर्छ भन्छ अरे हौ।
के भन्दै कुरा काटे रे?
मिलेर बस्छन् कि धेरैजना छन् भनेर मिलेर बस्छन् कि भन्छु, झगडै गर्नु पर्छ तिमी।
के आफूलाई हिँडेको कुरा काटेकै छुइनँ मैले कसैको बारेमा।
नबोला अहिले भेट्लास् नि।
किन कुरा काट्दै हिँड्नु माथि?
हाँस्नु चाहिँ हाँस्दैछ, ऊ पनि कुरा काट्छ कि जस्तो लाग्छ मलाई।
काट्छ नि।
ए हो, तपाईँलाई पनि त्यस्तो लाग्छ?
मेरो चाहिँ कुरा काटेन होइन है, फेरि म त फेरि यो हुन्छ जस्तो होइन, मलाई त साह्रै रिस उठ्छ नि फेरि चाहिँ मेरो कुरा काट्यो भने चाहिँ।
मलाई त झन् झरक झरक रिस उठिरहेको छ, के गर्नु? आफ्नै बहिनी हो, कुरा काट्यो नि काटोस्।
अबदेखि चाहिँ त्यसरी कुरा काटेको नकाट्नुहोस्।
यहाँ होइन, खै को को केटासँग बोल्दैछ, पानको पत्ता होइन नि, पानको पत्ता। हुन त अरूको चासो गरेको त राम्रो होइन।
कहाँ छ पानको पत्ता चाहिँ हो? कहाँ छ पानको पत्ता? यो मेरो मम्मीको नम्बर हो।
मम्मी भनेर सेभ गर्न त, तेरो के को पानको पत्ता सेभ गर्छ?
किन मम्मी भनेर सेभ गर्नु?
लाज पनि लाग्दैन।
के को लाज?
अरू कुरा काट्नु लाज लाग्दैन तँलाई?
के को लाज? मैले कुरा काटेकै छुइनँ एक त।
लु फाइनल कुरा गर, लु आजदेखि कुरा काट्छु काट्दैन तिमी भन त।
कस्तो हाँस्दै बोलेको प्राङ्ग दिएन नि
कुरा काटेकै छुइनँ क्या मैले, कहाँबाट कुरा काट्नु?
माइलीलाई सोध न त, माइलीलाई सोध न फोन
काटेको भनेको को काटेको
ल म
गरेर।
भने
फोन गर्छु, ल फोन
तिमी किन चाहिँ
किन गर्नु पर्यो फोन?
गर्छु अति हो।
भोलि आएर कुरा गर्न।
कि दाजु दिदी बहिनी दिदीहरूसँग बस्नु अप्ठ्यारो लाग्छ तिमीलाई?
अप्ठ्यारो ल, म त्यत्रो पहिला बस्दा खै मलाई अप्ठ्यारो लागेन त।
पहिले त्यत्रो बस्थ्यो, दिन्जेलसम्म मात्रै रहेछ क्या, दिन्जेलसम्म मात्रै रहेछ, दिँदासम्म मात्रै राम्रो, अनि दिन छोडेपछि नराम्रो होइन।
किन हाँसौ त तिमी? हाँस्छौ चाहिँ किन तिमी? हाँस्दैछौ चाहिँ किन लु भन?
होइन, पहिला चाहिँ के दिनुभयो तपाईँले चाहिँ?
लुगाहरू किनिदिन्जेलसम्म मात्रै दिदी बहिनी भएर मिलिन्जेलसम्म मात्रै क्या।
त्यो लुगाको कुरा नगर्नु। ए हो, कुरा लुगाको कुरा नगर्नु हो।
अहिले त अब दिएको छुइनँ नि त, मसँग पैसा छैन, अनि त्यहाँदेखि कुरा काट्न थालेको।
त्यस्तो
न त पहिले पहिले दिदी बहिनी कति मिल्थ्यो हामी, आमामा जहाँ गयो नि एउटै खालको ड्रेसअप रे, जहाँ गयो नि जे खायो नि हुक्का रे। आज त खान लाग्दैन नि त, काम गर्नु थालेको छ, बिजी मान्छे।
त्यही त, आफै कमाउनु थालेको छु त।
भात पका, तेरो भात पकाउने टाइम हो,
पकाउनु लागेको छु आज, म थाकेको छु, पकाउनु भ्याउँदिनँ।
राति तेरो पकाउने टाइम हो क्या होइन? बिहान दाइ र म पकाउँछु। तर
तपाईँले त भात पनि पकाउनुहुन्न खासमा भन्नुपर्दा।
मैले पकाएको त खानु पनि पाउँदैनस् त, नि मासु पनि नखाने रे केही पनि नखाने, के चाहन्छ त? हिजो बेलुकी चाहिँ कसले पकायो तेरो लागि भात पकाएर कसले राख्थ्यो हिजो बेलुकी चाहिँ? तेरो दाजुले कुरा काटेको हो कि होइन भन्?
के त भात त पकाउनु भने तिमी पकाउनु भयो थोरै।
आज फाइनल डिसिजन गर्ने, यिनीहरूसँग झगडा गरिबस्दिनँ।
के को फाइनल फाइनल हो?
अबदेखि कुरा काट्छस् काट्दैनस्?
कुरा काटेकै छुइनँ मैले।
किन काटिनस्? के के भन्दै काटिसक्यो त?
हाँस्दैछ क्या यो कुरा काट्दैछ जस्तो लाग्छ।
म हाँसी नै राख्छु क्या, म रिसाउँदिनँ कहिले पनि।
पहिले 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 अरूले मेरो बारेमा कस्तो हाँसेको दिँदा पहिले पढाङ्गे, पहिले पहिले मेरो बारेमा अरूले कुरा काट्दाखेरि रिसाउने त, अनि अहिले चाहिँ आफै कुरा काटेर हिँड्छिस्।
अँ भन्नु न, अँ भन्नु न, भन्नु न। किन कुरा काट्नु म तपाईँलाई?
के भन्दै कुरा काटिस्? पाइहालिस् कुरा काट्नले। के के कुरा छ र मेरो काट्नु? यस्तो त्यस्तो भन्नु जरुरी छ? त्यस्तै लाग्छ भने त
तपाईँलाई लाग्छ?
बिहान मुनु मुनु गर्दै थियो बा कुरा काट्यो,
के मुनु मुनु गरे? कसैको मुनु मुनु गरे?
फोनमा मुनु मुनु गर्छ गुराँस गुराँस भन्दै बा कुरा काट्यो।
ल अब मलाई मेरो साथी एक गुरासँग बस्नु थालेको भनेर भन्छ, भनेपछि अह भन्नु त अँ भन्छु नि, अनि त्यो चाहिँ कुरा काटेको हुन्छ त?
किन बस्नु पर्यो त? किन अँ भन्नु पर्यो त?
किन बस्नु पर्यो? कस्तो किन बस्नु पर्यो?
3 दिन लाएर रुम मैले खोज्ने त बस्ने।
तालबाट हामी जानु पनि सक्छौँ।
होइन अब
ताल पऱ्यो भने हामी जानु पनि सक्छौँ, अहिले गइहाल्न त।
अँ जान्छु नि, के भयो त?
यसरी नै सुरुवात हुन्छ क्या।
यसरी नै हो, तर त्यो एक दिन जानु नै छ भने त किन बस्नु?
जान्छु त, जान्छु त, जान्छु त, जान्छु त, जान्छु त, के भयो?
मैले भन्नु खोजेको तिमीलाई जाऊ भन्नु खोजेको होइन,
ल जान्छु, ल
त्यही त
गइहाल्नु, जा जा
जान्छु, भोलिसम्मको जान्छु।
यसो भनेर जान्छ होइन कि यस्तो हो कि बुनु।
ल
जा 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 जा
अब तिमीहरू
कोठै नपाएर बस्या पनि होइन हामी त फ्ल्याट रुम लिएर बस्या हो नि त। यहाँ यो कोठामा हामी सुत्ने होइन नि त, हामी त अर्को कोठामा सुत्ने हो।
जा न त। अनि
तपाईँ यसो भन्नु पनि मिल्दैन नि।
त्यसरी अन्त चाहिँ अब ज्यादा भनेर हुन्छ नि हावामा।
के के कुन कुन को सामान लुगाहरू अबदेखि तेरै कोठामा राखे, यहाँ नराख।
माइले पनि त्यसै भन्दै थियो बहिनीले कुरा काट्छ भनेर।
मेरो दिदीले मेरो बारेमा कहिले पनि त्यस्तो भन्दैन क्या।
अँ तेरो दिदीले भन्दैन यी भन्दैन, मेरो बहिनी त झन् खत्तम छ भन्दै थियो। त्यो चाहिँ मैले कुरा काटेको भयो त। अचम्म छ हौ मान्छेहरू देख्दा पनि अचम्म अचम्म।
अबदेखि चाहिँ कुरा नकाट है, अब जे जस्तो भए पनि दिदी दाइ हो होइन, मिलेर बस्नुपर्छ,
कुरा काट्नु पल्केकोहरू कुरा काटी नै हाल्छ नि।
बुझ्यौ? बुझ्यौ कि बुझेन?
अँ कुरा काट्दै बस्ने मेरो फुर्सद छ।
होइन उसको कुरा नि तिमी अब चित्त नदुखाउ, उसको बोली
तपाईँहरू चाहिँ दिउँसोभरि घरमा बस्नुहुन्छ, कुरा काट्दै बस्नुहुन्छ होला। म त पाउँदिनँ, कुरा काट्न नि पाउँदिनँ।
त्यही त होइन अब तिमीलाई थाहा छ बहिनीको मुख अलिक छुचो छ, यसको बानी बेहोरा पनि अलिक छुचो छ क्या। अब त्यो जस्तो भए पनि अलिकति बस्दाखेरि चाहिँ मिलेर बस्छ भन्ने मेरो चाहिँ विचार हो। अब म अब सधैँभरि यता हुन्न, तिमीहरू
नभएको नभएको
कसले काट्यो तेरो कुरा चाहिँ?
छोरी मान्छे मात्रै हुन्छ तिमीहरू,
कुराहरू गर्दै रुमबाट निकाल्नु खोज्छ।
कसले निकाल्नु खोज्यो तँलाई?
अनि किन रुमबाट निस्केर जा अरे?
अनि म बस्दिनँ, म जान्छु भनेपछि जा भन्नु परेन?
अनि गइहाल भनेपछि के गर्नु त?
जा न त, अनि कहाँ जाँदो रहेछस्?
जान्छु नि।
कसलाई फोन गरेको?
सरिता भाइ।
किन सुनाउँछ नसुनाउ, हाम्रो हाम्रो कुरा चाहिँ किन माइलीलाई सुनाउनु पर्यो?
भोलि आएर कुरा गर्न नगर कल।
कि त म भरे म कुरा गरेर भनिदिन्छु त्यो बहिनीलाई।
रुमबाट निकाल्नु खोजेको होइन, मिलेर बसेपछि मिलेर बसौँ भन्नु खोजेको। कुरा काट्छ सरे, अनि मैले चाहिँ बहिनी भनेर माया गर्नु, अनि तिमीहरूले
रुमबाट निस्केर जा भन्नु भने कहाँ छ? उनीहरूले पनि तिर्दैछ रुम भाडा त, हामीले चाहिँ नि रुमबाट निस्केर जा, तैँले रुमबाट निस्केर जा भन्ने बित्तिकै हुन्छ?
फ्ल्याट लिएपछि मिलेर तिर्दैछ।
3-3 दिन लाएर मैले खोजेको त बस्ने भनेर अघि उसले भनेको नि त।
यसले मात्रै खोजेन, हामी पनि थियौँ। मलाई हेर न, मलाई हेरेर भन। अबदेखि चाहिँ त्यसरी चाहिँ कुरा त्यसरी चाहिँ अबदेखि चाहिँ कुरा काटेर होइन, बुझ्यौ?
भन्ने नै होइन नि त। त्यस्तो कुरा काट्ने खालको मेरो समय छैन क्या। म बेलुका आउँछु, म बिहान काममा जान्छु, त्यही हो। अझ मेरो दिदीसँग झन् म बोल्न पनि पाउँदिनँ एक त।
फोनमा मुनु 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 गरेको सुन्दै थिएँ म चाहिँ।
किन गर्नु पर्यो त?
कुरा गरेकै छुइनँ त, कसरी कुरा गरे गरे भन्नुहुन्छ हौ?
बोल्छस्? गरेकै छुइनँ, त्यसले दिदीले भनेको।
कस्तो आम्मामा, त्यस्तो कुरा गर्ने खालको फुर्सद छैन क्या मेरो।
मेरो पनि छैन, म कसैको कुरा पनि काट्दिनँ, मेरो कुरा काट्ने मान्छेलाई पनि छोड्दिनँ।
उतै गएर पनि म सुन्छु ल, यहीँ आउनु पर्दैन, टाढेबाट पनि म सुन्छु।
बोलिस्।
तिमीहरू किन धेरै ठुलो झगडा गर्छौ? त्यही त मैले बहिनीलाई भनेको चाहिँ त्यही हो क्या, धेरै कुरा गरेन होइन।
हेलो? मैले फुङसेमीको कुरा काटेँ रे। अहिले भन्दै थियो त मलाई। होइन क्या, मैले चाहिँ काटेँ रे। फुङसेमीले।
एकछिन घरमा बोलाएर उसलाई सल्लाह गर्ने क्या।
अनि सुन त।
नसुनाउन कुरा, नसुनाउ।
भोलि आएर कुरा गर्नु छ, भोलि, भोलि। यहाँ
अनि सुन न यहाँ एउटा कुरा।
के कुरा?
अनि रुमबाट के अब?
रुँदै पो छ ओए अप्सरा त।
तिमीलाई नराम्रो भनेको छैन के बुनु, कुरा सुन्नु न, कुरा बुझ न। तिमीलाई नराम्रो कसले भनेको छ भन त? हामीले नराम्रो भनेको छैनौँ, त्यो कुरा नकाट त भनेको नि। अब यसको बोली यस्तै छ, अब यसको बोली कडा भएपछि तिमीलाई पनि चित्त दुख्छ होला, दुख्नु त। अब मलाई पनि कति कुरामा यसको चित्त दुख्छ, यसले कुरा काट्दाखेरि, यसले अब यसरी, अब यसको बोली यस्तो छ, अनि अब के चाहिँ गर्छ त? तर पनि दिदीहरूको कुरा नकाट्नु, दाइहरूको कुरा नकाट्नु भने मात्रै हो मैले। नराम्रो भनेको छु र मैले, लु भन त।
तेरो आँसु नदेखाए मेरो अगाडि।
मजाले बोल्न त नि, त्यसले त ठुलै कुरा त काटेको छैन त उसले। किन चाहिँ मन परी मन परी गाली गर्नु पर्यो? मैले चाहिँ भनेकै बुनुलाई अब राम्ररी सम्झाएकै हो, तिम्रो अब त हामीलाई त्यस्तो तिमीलाई रुमदेखि निस्केर जाऊ भनेर पनि भन्नु खोजेन होइन।
मिलेर बसेपछि मिलेर बस्नुपर्छ, एकअर्काको कुरा काट्नु हुँदैन भन्नु खोजेको क्या।
अनि अब ठिक छ।
हेलो? रुमबाट निस्केर जा अरे।
नसुनाऊ के, हाम्रो हाम्रो कुरा हो कि बुनु, सुन न।
के रे?
किन रुमबाट निस्केर जानु म?
खै।
के? नसुनाऊ भन्छ।
तिमीहरू चाहिँ निस्केर जाऊ रे, बुझिस्?
गाली गर।
तिमीहरू चाहिँ निस्केर जाऊ पो भन्छ, बुझिस्? म चाहिँ जसलाई साथीभाइ बनाउँछु, जसलाई माया गर्छु, जो मेरो बहिनीहरू भन्छु, मनमुटु दिन्छु, तिनीहरूले नै मेरो कुरा काट्दै हिँड्छ, बुझिस् नि भाइ, देखिस्?
तेरो पनि त अलिक बोली चाहिँ छुचुन्द्रो छ, किन चाहिँ मन परी मन परी भन्नु?
बोल्छस्? बहिनीको रिस्तालाई पुग्नु
यस्तो छ अनि, यही यति रिस्ता छ अनि।
यस्तो नाटक नदेखाउनु, मलाई मन पर्दैन यस्तो नाटक।
यहाँ बस।
मलाई।
कहाँ जाने भनेको त?
बस्दिनँ म, मेरै कोठा जान्छु नि, किन यहाँ बस्नु?
तेरो कोठा जाने, तेरो कोठा चाहिँ।
जान्छु तल।
जान्छ अब यति राति कहाँ जान्छ?
जान्छु सुकेधारा।
जान्छ।
सुकेधारा तेरो को छ? तेरो बाउ छ?
छ नि, मामा माइजू छ।
मेरो फुपाजु।
मामा माइजू के अहिले आइज भन्छ बोलाएपछि।
तेरो मामा मान्छेले आइज भन्यो, जसले पनि भन्छ हामीलाई नि आइज भन्छ नि।
अब त्यस्तो हो होइन, धेरै अब त्यसरी अरूको कुरा काटेर नहोइन, बानी बस्छ क्या फेरि छोरी मान्छेको कुरा काट्नु, बुझ्यौ?
कुरा काट्ने मेरो फुर्सद नै छैन। एक त यहाँ सुत्ने त फुर्सद छैन, यहाँ घरमा बोल्ने फुर्सद छैन, कुरा काट्दै हिँड्ने फुर्सद छ मेरो।
केटासँग बोल्ने फुर्सद त हुन्छ त, तेरो घरमा बोल्ने चाहिँ कहाँबाट हुनु त फुर्सद जतिखेर पनि।
कहिले सुन्नुभयो केटासँग बोलेको चाहिँ?
ए राति 12-1 बजीसम्म उहाँ उहाँ बोल्छिस् त, कोसँग बोलेको त्यो चाहिँ घरमा के फुर्के अन्त उसको पर्सनल कुरा भनेरै मैले अहिलेसम्म वास्ता नगरेको।
उसको त्यो उसको पर्सनल कुरा तैँले किन
अनि वास्ता गरे पनि के मेरो ओछ्यानमा आउनुहुन्छ त?
किन आउनु तेरो ओछ्यानमा?
अन्त किन के भन्नु त?
त पो मेरो ओछ्यानमा आउँछस्, म तेरो ओछ्यानमा किन जानु?
आउनु पनि परेको छैन नि कसैको ओछ्यानमा, काहीँ नभएको ओछ्यान।
यहाँ आइसक्यो गेट
मलाई त
कहाँ जाने तिमी? यहाँ बसेर कुरा गर न, फाइनल कुरा गर्दैछ। यहाँ बस न, बस न, बस, बसेर कुरा गरौँ, बसेर क्या, बसेर कुरा गरौँ,
के कुरा गर्नु? मैले कसैको कुरा काटेको छुइनँ भनेको सुन्दैन?
ठुल्ठुलो नगराइ तेरो जस्तो स्वर अहिले मर्छ घरबेटीले।
एकछिन बसेर कुरा गरौँ। अबदेखि चाहिँ होइन, बहिनीको भए पनि मेरो कि मेरो पनि कुरा काट्छौ तिमी?
अँ, म त सबैको कुरा काट्दै हिँड्छु नि, म त त्यही कुरा काट्नै बस्ने त हो।
दाइ उस्तो होइन, यसो त्यसो, बहिनी दिदी यस्तो भन्दै कुरा काटेको चाहिँ सुन्नु नपरोस्। मलाई माइलीले त्यसो भन्दै थियो, माइलीले पनि अहिले कुरा फेऱ्यो होइन, मैले कुरा काटिनँ भन्दै थियो। म माइलीलाई सोध्छु मजाले, तिमीहरू दुईजनालाई मजाले राखेर कुरा गर्छु, किनभने म गएँ भने तिमीहरू त यहाँ बाँच्छौ, किनभने एउटा घरमा छोरी मान्छे छोरी मान्छे भयो भने मात्रै अनि हरेक कुरामा
ए हामीलाई पो रुमबाट निक्लेर जाएर हेर्नु खा। यो र ऊ भाउजू पनि आउँदैछ, नानी पनि आउँदैछ, सबैजना फ्यामिलीहरू मिलेर बसौँ भनेको त जा पो अरे।
अब हाम्रो फिक्स छैन। अब हामी अब धेरैजना भएपछि पनि यहाँ मुसा मार्ने, ए बिरालो धेरै भएपछि मुसा मार्दैन भने जस्तो मात्रै कुरा हुन्छ। सबै तिमीहरू तिनजना मिलेर बस। अब तिमी पनि जानु आँटेछौ होइन अलिक पछाडि, तर त्यसरी दिदीको कुराहरू चाहिँ त्यसरी काटेर नहेर्नु, बुझ्यौ?
मैले कसैको कुरा काटेको छुइनँ क्या दाजु, त्यस्तो साह्रो उयो नभन्नु। कुरा काट्यो काट्यो।
होइन त्यही त, अब अलि त कुरा काट्यो होला नि त, नभए किन कुरा निस्किन्छ लु भन त?
अब मेरो दिदीले पनि काटेको छुइनँ नै भनिरहेछ, मेरो दिदीले काटेको छैन।
अनि तेरो दिदी तेरो बहिनी चाहिँ म चाहिँ को
होइन नभए त कुरा निस्किँदैन नि त।
दुश्मन, कुरा नकाटिने कुरा काट्ने भन्ने दुश्मन त हो नि, दिदी बहिनी हो र?
माइलीले
बुझिस्? हेर मुखै अगाडि यसो भन्ने
दुश्मनै हो।
त्यस्तो भनेर हुँदैन नि भन्नु, सबै अब हाम्रो त घर परिवार सबै एउटा हो।
आजबाट त मेरो दुश्मन नि फेरि।
ल ल ल,
ल लु लु दुश्मन जा, लु दुश्मन हो,
जान्छु नि,
तँ चाहिँ
जा जा जा
जान्छु त,
जा जा चाहिँ किन भन्नु पर्यो? तँ चाहिँ
जा दुश्मन, दुश्मनलाई किन राख्नु त?
जान्छु त।
जा जा दुश्मन हो आजदेखि तर म दुश्मन, जा म मिल्दिनँ कोहीसँग अब।
जा जा चाहिँ किन भन्नु पर्यो? उनीहरूको पनि आफ्नो, सबैको आफ्नो मान्छेको आफ्नो पीडा हुन्छ होइन। अब ठिकै छ, हामीलाई धेरै मनमुटाव चाहिँ होइन, यसलाई धेरै मनमुटाव पनि होइन, यसो कुरा काट्यो भनेर मात्रै अब मैले पनि भनेको थिएँ तिमीलाई। अब ठिकै छ, अब कुरा अब तिमी काट्दैनौ, मैले काटेको छुइनँ भन्यो होइन, ठिकै छ। तर मैले चाहिँ अब सुनेअनुसार यसो माइलीले पनि मलाई भनेको थियो, अब ठिकै छ।
ल ल, मलाई सल्लाह दिनु पर्दैन कसैले पनि।
लु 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 त्यसो भनेर अनि यसरी
अब हेर राम्ररी तिमीलाई सम्झाउनु पनि तिमी
मलाई सम्झाउनु पर्दैन क्या कसैले, मलाई सम्झाउनु जरुरी पनि छैन कसैले।
खुत्किने मान्छे चाहिँ तँलाई किन सम्झाउनु? त को हो र सम्झाउनु?
किन सम्झाइराखेको त?
दुश्मन हो हामी, किन सम्झाउनु अन्त तँलाई?
दुश्मन त हो नि, मैले लाग्यो होला नि त दुश्मनले दुश्मनको कुरा काट्छ भनेर।
दुश्मन दुश्मन चाहिँ नभनी बसी फुङ्से जति बेला पनि तेरो दुश्मन दुश्मन।
उसले मलाई सुरुमा दुश्मन भनेको हो किन?
अनि दुश्मन भन्ने बित्तिकै अब बिचरा
अनि के कुरा नकाटी पनि काटे काटे भनेको राखेको त?
बहिनी हो, अब जे जस्तो भए पनि
छे त हाम्रो काजी फुपू भन्दा पनि छुच्ची पो रहेछ है, हेर्न गमन त।
ठिकै छ। अब चित्त नदुखाउ, त्यति हो।
ल ल ल ल
यसको कुरामा चित्त नदुखाउ, यसको बोली नै यस्तो छ, तिमीलाई थाहा छ।
म चाहिँ किन उसँग चित्त दुखाउनु?
त्यही त तिमीलाई थाहा छ यसको अब बोली नै त्यस्तो छ, तिमी चाहिँ अलिकति अब चित्त नदुखाउ। त्यही त अब मिलेर बस होइन।
ए, मलाई कसैले सम्झाउनु पर्दैन, मैले भनिरहेको छु त। वाक्क लाग्दो कुरा गर्छौ।
अनि ठुलो स्वर चाहिँ किन गर्छौ त पुन?
रिस पो उठ्छ।
मैले तिमीलाई मजाले त सम्झाएको हो कि होइन भन त?
सम्झाएको हो कि तर
तिमीहरूलाई मिलेर,
झगडा नगर,
कति साह्रो भनिराख्नु भएको त?
अनि तिमीहरूलाई चाहिँ मिलेर बस त भनेको छु।
अब मैले कुरा काटेकै छुइनँ त कसैको बारेमा।
मैले नराम्रो भनेको छु र मैले नराम्रो भनेको छु र मिलेर बस त भनेको छु नि तिमीहरूलाई।
झगडा नगर, त चाहिँ के बहिनीसँग मेरो
मैले झगडा गरेँ होइन क्या, सम्झाएको, मैले सम्झाउनु पाउँदिनँ त बहिनीलाई।
सम्झाउँदाखेरि पनि लाग्नु पर्यो नि त, लाग्नेलाई पो सम्झाउनु पर्छ त, बुझ्ने मान्छेलाई सम्झाउनु पर्छ।
अब मैले कुरा काटेकै छुइनँ त, म कसरी सम्झिनु त हौ?
लु भएन भयो, सक्यो छैन त के गर्नु?
आफै कुरा निकाल्छ नि, आफै ठुलो कुरा गर्छ। अझ उसको कोठामा अरे।
लु अब बहिनीहरू हो, मैले सम्झाउने सम्झाएको छु, अब तिमीहरूलाई लाग्छ लाग्दैन
अब तपाईँलाई पनि लाग्दो रहेछ बिहान बिहान गुनगुनाएको।
होइन। अब गुराँस गुराँस भने जस्तो लाग्दै थियो, मैले पनि त्यही त
अब गुरासँग बस्छ भनेपछि अँ गुरासँग बस्छु भने।
लु धेरै हल्ला नगर है।
त्यही त अब मैले पनि त्यही भनेको, त्यही त अबदेखि चाहिँ यसो मिलेर बस भन्नु खोजेको हो है। धेरै म चित्त नदुखाउ फेरि चित्त दुखाउ तिमीलाई।
मिल्नु छैन मलाई कसैसँग, यस्तो दुश्मनको बेहोरा लिनेहरूसँग।
उसको रुममा गयो साथीहरू, प्र्याङ्क प्र्याङ्क, अब प्र्याङ्क नै भनौँ ल।
अन्तिम भयो नि त, अनि बिचरा उसलाई कति गाह्रो भयो होला। म क्यामेरा निकाल्छु, यहाँ माथि छ हेरिदिनको।
एकछिन एकछिन, म पनि सघाउँछु। कहाँ छ?
आ खोइ यता प्र्याङ्क गरेको हामीले।
किन हौ?
ओइ नुहा नुहा प्र्याङ्क
उता जानु, प्र्याङ्क गर्दा पनि यस्तो उयो गरेर जा जा भन्ने हो त।
होइन, सरी नि त, सरी।
मेरो कुरालाई चित्त दुखायो क्या यो बहिनीले त।
प्र्याङ्क गरेको, यता हेर्न यता। ल
मलाई त के
बहिनी,
त्यसै भिडियो बनाएको बुनु। ओइ
ओइ कसम प्र्याङ्क गरेको, कसम बहिनी तेरो कसम प्र्याङ्क गरेको,
भिडियो बनाएको के
प्र्याङ्क गरेको क्या छ्या यसले त गाली खुवाउने भयो नानी, कसम प्र्याङ्क गरेको क्या, उठ प्र्याङ्क गरेको नानी छ्या साँच्चीकै पो रुन्छ त।
बुनु?
उठ लु, उठ उठ, लु सरी नि त, सरी लु। आइज हेर, यही क्यामेरा हेर न, यहाँ क्यामेरा हेर
यहाँ
लु, यता ला यो त हेर्न यहाँ साँच्चीकै रुको यता। बहिनीले मेरो कुरा काट्छ, मेरो कुरा काट्नेसँग त कस्तो रिसाउँथ्यो मेरो बहिनी, फायर हुन्थ्यो मेरो आँखा फुटेर नरुनु।
मेरो आँखा फुट्यो
ला खै खै यता हेर, यता हेर नानी, नरुनु टर्न भयो।
त्यसै भनेको हौ।
सरी नि त लु, सरी उठबस गरौँ। यता हेर त, प्र्याङ्क गरेको क्या, प्र्याङ्क गरेको, कत्रो रुको। ओइ आँसु पनि आउँदो रहेछ।
अँध्यारोमा प्र्याङ्क गर्नु राम्रो छ क्या, किनभने क्यामेराहरू केही पनि नदेख्ने रहेछ। त्यसो बाहिर
उसलाई हेर त, यो कसम प्र्याङ्क गरेको क्या नानी, यता हेर न, ऊ पर नरुई हेर।
त्यसरी हेरा गरेको
हाँस्नु थाल्यो। प्र्याङ्क गरेको, चित्त दुख्यो?
चित्त त दुखाएनौ नि हाम्रो कुराले भन्नु कि मनमा लिन्छ है फेरि।
दुख्दैन मलाई चित्त, मेरो त चित्तै दुख्दैन कहिले।
म होइन तँलाई म नि के के किनिदिन्छु ल।
होइन हौ, यस्तो थियो क्या हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि, अब तिमीलाई अब तिमीले यसरी कुरा काट्यो अरे, बहिनीको कुरा काट्यो अरे भनेर हामीले प्लान गरेर क्या तिमीलाई
अँ दिउँसैदेखि क्या कतिखेर आउँछ र यसलाई प्र्याङ्क गरौँ भइरहेको थियो होइन बा, कतिचोटि सेटअप मिलाएर बल्ल बल्ल प्र्याङ्क गरेको, सक्सेस भयो।
क्यामेरा कतिचोटि सेटअप मिलाएर
प्र्याङ्क गर्दा पनि लुगाको कुरा गरिन्छ।
होइन, त्यसै भनेको क्या,
छ्या त्यत्तिकै भनेको, अब त्यो त कुरा कुरामा कुरा निक्लेको नि हो, तैँले पनि त दिएको छस् नि मलाई।
त्यसै भनेको
अनि मेन त यो है, मेन त यसले प्र्याङ्क गरौँ भनेको बहिनी कसम,
त्यो चाहिँ प्लान गरेको। मेरो एक्टिङ कस्तो थियो साथी हो, म फेरि खतरा एक्टिङ गर्छु नि फेरि।
बुझिस्? लु सरी नि त, लु सरी भन् बहिनीलाई।
ल सरी बुनु नरिसाउ ल। अब के गर्छौ त दाजु? अब दाजु एक्टिङ, दाजुको एक्ट कस्तो थियो? दाजुको एक्टिङ कस्तो थियो भन ल।
राम्रो छ।
चित्त दुखेको दुखेछ
होइन, मन नदुखाउ तिमीलाई, हामीले मनदेखि भनेको होइन, कसम मनदेखि त्यस्तो पाप कहिले छैन।
यसले गरेको हो। ल लु फुल भिडियो हेर्नु भयो होला साथीहरू होइन, फुल भिडियो पनि धेरै लामो भयो, चित्त दुखाउँदैन, अब म क्यामेरा पछाडि यसलाई म सम्झाइहाल्छु नि।
चित्त त दुखाएको छैनौ नि चित्त त,
फुल भिडियो हेर्नु भयो होला, त्यसको लागि धेरै धेरै भन्दै धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई बाई गर्दैन,
बाई।
तर बुनुले मलाई चित्त दुखायो कि जस्तो लाग्यो क्या भित्रभित्रै।
होइन त्यो त भरे सम्झाउँछु। लु बाई गर्ने यहाँ।
ल सबैलाई त्यसो भन्दा बिदा हुन चाहन्छु। Thank you for watching, bye bye.